ओके, मोन्दाई 4 दोखाइ सुरु गरौँ है त। ध्यान दिएर उत्तर पत्ता लगाउने प्रयास गरौँ। सबभन्दा पहिला एकमा हेर्नुहोस् त, खाइस्यानो यामागावा सानो चुकुएनो उएनी कोनो तेगामीगा आरिमास। यामागावा सानको चुकुएको माथि यो चिठी छ, चिठी राखिएको छ है। अब हामीले के गर्नेछौँ त, सुरुमा दोखाइको क्वेसन पढ्नेछौँ। क्वेसन हेरौँ, त्यो चिठी पढ्नुभन्दा अगाडि क्वेसन पढौँ। क्वेसनमा के छ त, कोरेओ योन्दे यो पढेर यामागावा सानगा नानियो सिनकेरेवा नारानाइका, यो पढेर यामागावा सानले चाहिँ के नगरी हुँदैन भन्ने प्रश्न हामीले के खोज्नु पर्यो त माथि गएर। यो पढिसकेपछि यामागावा सानले चाहिँ के नगरी हुँदैन त, त्यो चाहिँ हामीले खोज्नु पर्यो क्या है। माथि चिठी पढौँ है त। चिठी कसले पठाएको रहेछ? तानखाले पठाएको रहेछ, किनकि पठाउने मान्छेको नाम तल लेखिएको हुन्छ, तल तानखा लेखेको छ। उसले लेखेको छ, यामागावा सान साकुरा देपातोनो यो सान खारा देनवागा आरिमासिता। साकुरा डिपार्टमेन्टको यो सानबाट फोन आएको थियो। यामागावा सानगा ओकुत्ता फाक्कुसुनी चुइते, यामागावाजीले पठाएको चाहिँ फ्याक्सको बारेमा सिचुमोनगा आरु सौदेश, केही प्रश्न छ जस्तो छ। यो सान्नी देनवा सितेको दासाई, यो सानलाई कल गर्नुहोला भनेको छ है। फोन नम्बर पनि दिएको छ, बुझ्नुभयो। अब के नगरी हुँदैन त, उसले कल नगरी हुँदैन, एकदम सिम्पल छ। अब हेरौँ तल अप्सनमा, एकमा छ निजी मादेनी यो सान्नी देनुवा सिमास। यो सान्नी देनुवा सिमास त ठिक छ, तर निजी मादे त हामीले पढेका छैनौँ। फेरि जाऊँ त माथि प्यासेजमा, हेर्नुहोस् निजी मादे लेखेको रहेछ, त्यसैले एक नम्बर करेक्ट हो त होइन, यो झुक्किन सक्छ। सबै पढ्नुहोस्, निजी मादेवा खाइगी नानोदे, 2 बजेसम्म मिटिङ भएकाले देनवानी देरारे नै सौदेश। फोनमा चाहिँ उनी फोन उठाउन पाउँदैनन्, रिसिभ गर्न सक्दैनन् भन्न खोजेको है त। 2 बजेसम्म उनको मिटिङ छ, उनले चाहिँ फोन रिसिभ गर्न सक्दैनन्। अब हेरौँ त, निजी मादेनी यौ सान्नी देनुवा सिमास। निजी मादे हो त, 2 बजेसम्म त उसको मिटिङ छ, फोन उठाउन पाउँदैन भनिसकेको छ चिठीमा। सो 2 बजे पछि गर्नु पऱ्यो नि त हामीले फोन। सो एक नम्बरको गलत भइहाल्यो। 2 नम्बरको निजी मादेनी यौ सान्नी फाक्कुसुओ ओकुरिमास, फ्याक्स पठाउने हो त होइन, फोन गर्ने हो। 3को हेरौँ, निजी सुगिनी यौ सान्नी देनुवा सिमास, 2 बजे पछि यौ सान्नी देनुवा सिमास फोन गर्छ। मिल्यो? यस, 100% मिल्यो। सो सानो कुराले झुक्क्याउन सक्छ, विचार गर्नुहोला। 2को हेरौँ, कोरेवा दाइगाकुनो तोमोदाची खारा आरी सान्नी तोदोइता मेरु देश। यो चाहिँ दाइगाकुमा पढ्ने सँगै पढ्ने साथीले चाहिँ पठाएको मेल हो। कसलाई पठाएको त? आरिसानलाई। मानौ तपाईँ आरिसान हो भने तपाईँलाई चाहिँ तपाईँको साथीले सँगै दाइगाकुमा सँगै पढ्ने साथीले मेल पठायो क्या, त्यसरी सम्झिनुहोस् न। अब पहिला हामीले के गर्छौँ त? प्रश्न पढ्छौँ। ल हेर्नुहोस् 27मा, जियोन सान वा आरिसानी नानी ओ तानोमी मासिताका। जियोनजीले चाहिँ आरीजीलाई के रिक्वेस्ट गर्नुभयो? नानी ओ तानोमी मासिताका भनेको छ। अब अर्को नयाँ कुरा सिक्नुहोस्, तानोमी मासिताका भन्ने प्रश्न आएको छ भने, के रिक्वेस्ट गर्यो भन्ने प्रश्न आएको छ भने हामीले प्यासेजमा कस्ता वर्डमा फोकस गर्नुपर्छ त भनेपछि कुदासाई, ओनेगाइसिमास भन्ने खालका वर्डमा फोकस गर्नेछौँ, किनकि रिक्वेस्ट त्यसरी नै गरिन्छ। तपाईँले कसैलाई चाहिँ ल सौजी गर्नुहोस् भनेर भन्नु पऱ्यो भने कसरी भन्नुहुन्छ? सौजी हो सिते कुदासाई। ल हेर्नुहोस् कुदासाई आयो नि, रिक्वेस्ट गर्नुभयो भने, अथवा सौजी हो ओनेगाइसिमास भन्नुहुन्छ। ओके, माथि पढौँ है त। यो कसले लेखेको रहेछ त? जियोनले लेखेको रहेछ। लास्टमा जियोन छ है त, लेख्ने मान्छेको नाम लास्टमा जियोन, आरिसानलाई लेखेको है त। उसले जियोनले लेखेको छ, आरिसान कोन बानुवा भनेको छ। कोन बानुवा खाजी हो हिते सिमात्त यो दे नेचुगारिमास। रुगा लागेको जस्तो भएर ज्वरो पनि छ। आसितानो आशा बेउइन्नी इत्ते खारा दाइगाकुनी इकुनो दे गोजेन चिउनो जिग्यो वा यासुमिमास। भोलि चाहिँ हस्पिटल गएर युनिभर्सिटीमा जाने भएको कारणले चाहिँ म बिहानको क्लास चाहिँ बिदा बस्छु भनेको छ। सुमासेनगा सेन्सेनी चुताएते कुदासाई, कुदासाई आयो, सेन्सेनी चुताएते कुदासाई, सेन्सेलाई भनिदिनु है भनेको छ। के रिक्वेस्ट गर्यो त? एउटा गोजेन चिउनो जिग्यो वा यासुमिमास, बिदा बस्छु सेन्सेलाई भनिदिनु भन्यो। एउटा रिक्वेस्ट त हामीले पत्ता लगाइसक्यौँ। अरू हेरौँ त, सोरेखारा आतोदे जिग्यौनो नोतो खासिते कुरेमा सेनका यौरोसिको ओनेगाइसिमास भन्यो। दुईवटा रिक्वेस्ट गर्यो, जिग्यौनो नोतो खासिते कुरेमा सेनका भनेको छ। अब तल हेरौँ अप्सनमा, एकमा छ बेउइन्नी इत्ता नोदे इएनी किते होसी। कतै भनेको छ त घरमा आइदिनुहोस् भनेर कतै भनेको छ? नभनेको कुरा हामी किन लेख्ने? सो दुईमा हेरौँ, आसितानो आशा इस्यौनी बेउइन्ने इत्ते होसी। भोलि सँगै हस्पिटलमा जाऊँ भनेर कतै भनेको छ त? छैन। आसितानो सरी सेन्सेनी गोजेन्नो जिग्योनी ओकुरेरु त चुताएते होसी। मिल्ला मिल्ला जस्तो छ है। चारको हेरौँ त, आसितानो जिग्यो नो नो तो खासिते होसी। मिल्ला मिल्ला जस्तो छ। कुन होला त? 3 र 4 मा तपाईँ पनि कन्फ्युज हुन सक्नुहुन्छ। ल भन्नुहोस् त कुन मिल्ला? सेन्सेनी गोजेन्नो जिग्यौनी ओकुरेरु तो चुताइते होसी मिल्ला कि आसितानो जिग्यौनो नो तो खासिते होसी मिल्ला? अब यहीँनिर अलिकति झुक्क्याउन सक्छ। अब हेर्नुहोस् त 3 मा के भनेको छ त? सेन्सेनी गोजेन्नो जिग्यौनी ओकुरेरु भनेको छ। ओकुरेरु होइन नि त। माथि हेर्नुहोस् त, गोजेन जिउनो जिग्यो वा यासुमी मास भनेको छ। यासुमी गर्नु र ओकुरेरु फरक कुरा हो नि त। ओकुरेरु भनेको चाहिँ ढिलो हुनु, पुग्न त पुग्नु तर चाहिँ ढिलो हुनु अलिकति। तर यासुमी मास भनेको त पुरै बिदा बस्नु हो नि त। सो त्यही भएर 3 को मिल्दैन है त। ओकुरेरु नभएर यासुमी मास, उसले बिदा नै बस्छ। त्यसैले करेक्ट एन्सर is 4 number, आसितानो जिग्यौनो नोतो खासिते होसी। यहाँनिर लेखेको छ हेर्नुहोस्, जिग्यौनो नोतो खासिते कुरेमासेनका भनेको छ। अब फेरि आसितानो जिग्यौनो नोतो त लेखेको छैन, आसिता लेखेको छैन नि त त्यहाँ भन्नु होला। फेरि यो क्लास ऊ बिदा बस्ने कहिले हो त? भोलि नै हो। किनभने हेर्नुहोस्, आसितानो आशा बेउइन्नी इत्तेखारा दाइगाको निकुनो दे गोजेन जिउनो जिग्यो वा यासुमास भनेको छ। बुझ्नुभयो? सो करेक्ट एन्सर is 4 number है त। 3तिर जाऊँ है त। अब 3 मा पहिला प्रश्न पढौँ है त, सिधै त्यो प्यासेज दिएको रहेछ, प्रश्न पढौँ त। खेसा नानियो सीमासिताका बिहान के गर्नुभयो अथवा त्यो मान्छेले बिहान के गर्यो भनेर प्रश्न सोधेको। अप्सन 4वटा छन्, हामीले पहिला प्यासेज पढ्यौँ है त। बिहान के गर्यो होला त त्यो मान्छेले? खेसावा हायाकु ओकिता नोदे, बिहान छिटै उठेछ त्यो त ठिक छ, तर के गर्यो होला त त्यसले? हितोरीदे साम्पोनी देखाकी मासिता। यस, एक्लै साम्पोमा गएछ। त्यसपछि तोकिदोकी सुवात्ते यासुमी नगारा खावानो चिखाको इचिजिखान गुराई आरुकी मासिता। खावानो चिखाको इचिजिखान गुराई आरुकी मासिता भनेको छ। काम सकियो। अब अप्सनमा कहिले त्यही छ भने त्यही लगाइदिउँ, किन धेरै पढ्ने, हामीलाई यहाँ टाइम छैन। सो खेसा नानी योसिमासिताका खावानो चिखाको हितोरीदे आरुकी मासिता हुन्छ कि खावानो चिखाको दे इचिजिखान सुवात्ते मासिता, 1 घन्टा बसेको थिएँ भन्ने हुन्छ कि खावानो चिखाको इनु त जोगिङ्गो सिमासिता, कुकुरसँग जोगिङ्गो गरेँ भन्ने हुन्छ कि खावानो चिखाको दे आशा गुहानो ताबे मासिता, कुन मिल्छ होला? एकदम सिम्पल, दिमाग लाउनु पर्दैन। खावानो चिखाको हितोरीदे आरुकी मासिता is correct answer. ल हेर्नुहोस्, सिर्फ एक लाइन पढेर उत्तर आइसक्यो। अब हामीले 29 को क्वेसन हेरौँ। 29 मा छ चुगिनो नाखादे आशा गोहानो तोकिनी नोन्दारी ताबेतारी सीतामोनोवा दोरे देशका भनेको छ। बुझ्नुभयो? आशा गोहानो तोकिनी बिहानको खाना खाँदाखेरि चाहिँ उसले चाहिँ खाएको पिएको कुरा कुन हो भनेर चाहिँ सोधेको छ। एकमा हेर्नुहोस् त, किनो मोरात्ता रिङ्गो, रिङ्गो हो कि जीवन्ते चुकुत्ता पान, पान हो कि खेसा खात्ता योगुरुतो हो कि साम्पोनो तोकिनी खात्ता गिउन्यु हो। यो कुरा हामीले पत्ता लगाउने, के खायो होला के पियो होला त्यसको बाजेको नातिले। ओके, पढौँ है त, यतैपट्टि रहेछ। सो इएनी खाइते खारा, घर फर्किएपछि आशा गोहानो ताबे बासिता, यस खाना त खाएछ, के खायो होला त? आशा गोहानवा साम्पोनो तोचिउ दे खात्ता पान, साम्पोनो तोचिउ भनेको साम्पो गर्दा गर्दै बिचमा किनेको ब्रेड, पान तो इएनी आत्ता गिउन्यु तो योगुरुतो देश भनेको छ। के खाएछ त? पान खाएछ। त्यसपछि घरमा भएको गिउन्यु र योगुरुतो दही खाएछ। त्यसपछि किनौ तोमोदाची खारा मोरात्ता रिङ्गो पनि खाएछ। कति धेरै खाएको हो। सो ओनाखागा सुइते इतानोदे तोत्तेमो ओइसी खात्ता देश भनेको छ। एकदमै मिठो थियो भनेको छ। के खायो त उसले? धेरै खाइसक्यो है। अब अप्सनमा हेर्नुहोस् त, किनो मोरात्ता रिङ्गो खायो कि जीवन्दे चुकुत्ता पान खायो कि खेसा खात्ता योगुरुतो खायो कि ए साम्पोनो तोकिनी खात्ता गिउन्यु खायो। अब हामीलाई कन्फ्युज हुन सक्छ, सबै खाएको छ उसले त होइन, तर ध्यान दिएर हेर्नुपर्छ यस्तो बेला चाहिँ है त। अप्सन 4 मा हेर्नुहोस् त, साम्पोनो तोकिनी खात्ता गिउन्यु भनेको छ। एउटा एउटा हेर्दै जानु, सबै एकैचोटि ल के हो के हो गन्जागोल हुन्छ क्या। एउटा अप्सन मात्रै हेर्ने र पत्ता लगाउने यो सही हो कि गलत हो। 4 को हेरौँ मानौँ इक्जाम्पलको लागि, साम्पोनो तोकिनी खात्ता गिउन्यु भनेको छ। अब माथि हेर्नुहोस् गिउन्यु कहाँनिर छ, यी यहाँनिर गिउन्यु लेखेको छ। इएनी आत्ता गिउन्यु भनेको छ, घरमै भएको दुध खाएँ भनेको छ माथि। तल के भनेको छ त? साम्पोनो तोकिनी खात्ता गिउन्यु भनेको छ। साम्पो गर्दाखेरि त उसले दुध किनेकै छैन, माथि प्यासेज पढ्ने हो भने उसले त घरमै भएको दुध खाएको छ। हामीलाई कन्फ्युज हुनलाई होइन। सो त्यसैले 4 नम्बर काटिदिनुहोस्। 3 को हेर्नुहोस् त, खेसा खात्ता योगुरुतो, बिहान किनेको दही भनेको छ। के दही बिहान किन्यो त? योगुरुतो माथि हेरौँ कहाँ छ, योगुरुतो देश भनेको छ। अलि माथिबाट हेर्नुहोस्, इएनी आत्ता गिउन्यु तो योगुरुतो देश भनेको छ। योगुरुतो पनि घरमै थियो, उसले किनेको होइन। सो 3 नम्बर पनि गलत भइहाल्यो। 2 मा हेरौँ, जिबुन्दे चुकुत्ता पान, जिबुन्दे चुकुत्ता पान, आफैले बनाएको ब्रेड खायो त उसले। कहाँ छ पान? पानको ठाउँमा हेरौँ, यहाँनिर रहेछ साम्पोनो तोचिउदे खात्ता पान, साम्पोको तोचिउमा किनेको पान हो, आफैले बनाएको पान होइन बाबु। सो 2 नम्बर काटिदिनुहोस्। करेक्ट एन्सर is किनौ मोरात्ता रिङ्गो। ल हेर्नुहोस् यहाँनिर किनौ तोमोदाची खारा मोरात्ता रिङ्गो। सो करेक्ट एन्सर is 1 number. यसरी पत्ता लगाउने है त। अब हामी मोन्दाई 5 मा जान्छौँ। लामो प्यासेज, अब अलिकति गाह्रो गाह्रो हुँदै जान्छ। लामो प्यासेज पढ्ने र उत्तर दिने। यो के रहेछ त? कोरेवा यासुमिनो आरुबाइतो नो केइकेन हो खाइता यान सान नो साकुबुन देस। त्यो पढेर हामीले उत्तर दिनु पर्यो। पहिला क्वेसन पढ्नेछौँ हामी। इचिनिचिगा तोत्तेमो मिजिखाई तो ओमोइमासिता तो आरिमास गा। यो भनेको चाहिँ यो प्यासेजभित्र चाहिँ कतै यो रहेछ क्या, इचिनिचिगा तोत्तेमो मिजिखाई भनेको लेखेको रहेछ। यो लेखेको चाहिँ किन हो भनेर चाहिँ हामीलाई सोधेको छ। किन रहेछ त मिजिखाई भएको? ल पढ्न जाऊँ। ल हेर्नुहोस्, यो सबै पढ्ने होइन फेरि है त, पढ्न नि सक्नुहुन्छ, फास्ट फास्ट पढ्नुहुन्छ भने। नत्र हेर्नुहोस् यहाँनिर लेखेको छ इचिनिचिगा तोत्तेमो मिजिखाई तो मोइमासिता भनेको रहेछ। यो चाहिँ किन रहेछ यति पत्ता लगाउनु पर्यो। सर र अगाडिदेखि पढ्दै जाऊँ त। वातासी वा नाचुयासुमिनी इस्यु खान्नी मिक्खा, एक हप्तामा 3 दिन चाहिँ होन यादे आरुबाइतो सिमासिता, पुस्तक पसलमा काम गरेँ भनेको छ। तोत्तेमो हिरोइ मिसेदे ओक्याकुसामा मो ओजेई किमासिता, कस्टमर पनि धेरै आए भनेको छ। हाजिमेनो कोरोवा होन नो बास्यो हो ओबोइतारी, किताब कहाँ राख्ने भनेर बास्यो ओबोइतारी। नाराबे खाता हो ओसिएते मोरात्तारी, त्यो किताबको नाराबे खाता कहाँ राख्ने कहाँ मिलाउने भनेर नाराबे खाता हो ओसिएते मोरात्तारी। सुरुको तोगा ताकुसान आत्ते ताइहेन देसिता खारा इचिनिचिगा तोत्तेमो मिजिखाई तो मोइमासिता। किन रहेछ एक दिन छोटो लाग्नुको कारण के रहेछ? किनभने उसले त्यो होन हो किताबको चाहिँ नाराबे खाताहरू सबै सिकाइ पाउँदै थियो, किताबहरू थुप्रै थिए, ताइहेन थियो, त्यही भएर चाहिँ उसलाई एक दिन चाहिँ छोटो लाग्यो। सो अब अप्सनमा हेरौँ, नाचुयासुमिनी इस्यु खान आरुबाइतो सिताखारा हो त, ओक्याकुसामा ओ सेत्ताई नोवा ताइहेन दात्ता खारा मादा सिगोतो नि नारेतेना खात्ता खारा इचिनिची जिउ जुत्तो होन या जासी हो नाराबे ते इता खारा। कुन मिल्छ होला? यस, उसले प्रष्ट भनेको छ किताब पसलमा उसले काम गर्थ्यो र त्यहाँ किताबको होनको ठाउँ सम्झिने, त्यसपछि त्यसको नाराबे खाता होसिएते मरात्तारी गर्ने गर्थ्यो। सो त्यही भएर करेक्ट एन्सर is 4 number इचिनिची जिउ जुत्तो होन या जासियो नाराबे ते इता खारा, मिलाएर राख्थ्यो। सो त्यत्तिकैमा टाइम गएको पत्तै हुँदैन थियो। सो करेक्ट एन्सर is 4 number है त। 31मा हेरौँ, एकदम आउने खालको छ। ओक्याकुसामानो ई देश वा दोन्न इमी देशिताका। ओक्याकुसामाले भनेको, कस्टमरले भनेको यी देश चाहिँ कस्तो अर्थ थियो भनेर सोधेको छ। अप्सन पनि पढ्न सक्नुहुन्छ। फुकुरोगा इरिमास, फुकुरो चाहिन्छ, प्लास्टिक ब्याग चाहिन्छ भनेर भनेको हो कि कस्टमरले। फुकुरोगा इरिमासेन, प्लास्टिक ब्याग चाहिँदैन भनेको हो कि। फुकुरो नि इरेते कुदासाई भनेको हो कि। जिबुन्दे फुकुरो नि इरेमास भनेको हो है त। त्यो यी देश भनेको मिनिङ के रहेछ त? अब त्यही खोजौँ, त्यो यी देश कहाँ छ? यी हेर्नुहोस्, यहाँनिर यी देश लेखेको छ होइन। सो त्योभन्दा अगाडिदेखि पढ्दै जाऊँ। दान दान नारेमासिताका सिपाही मो आरिमासिता, सिपाही पनि थुप्रै थिए। ओक्याकुसामानी फुकुरोनी इरेमास्यौका तो किकु तो, कस्टमरलाई चाहिँ अब कस्टमरले केही किन्दाखेरि फुकुरोमा हालिदिउँ भनेर सोध्नु त पऱ्यो होइन। फुकुरोनी इरेमास्यौका तो किकु तो सोधेको, कस्टमरले चाहिँ के भन्यो त? यी देश तो इवारेमासिता, यी देश भनेर भन्यो। वातासी वा इरेता होगा यी देश तो यो इमी दातो मोत्ते, मलाई त लाग्यो अब फुकुरो चाहिँ हाल्दा ठिक होला जस्तो लागेर होन हो फुकुरो नि इरेमासिता गा चिगाइमासिता भनेको छ। मलाई त हाल्दिएँ भने जस्तो लाग्यो, ई देश भनेको फुकुरो चाहिन्छ भने जस्तो लाग्यो र मैले फुकुरो हाल्दिएँ, खासमा चाहिँ गलत रहेछ भनेको छ। सो यसको मतलब के रहेछ त? अप्सनमा हेरौँ त, फुकुरोगा इरिमास भनेको हो कि फुकुरोगा इरिमासेन भनेको हो कि फुकुरो नि इरेते कुदासाई भनेको हो कि जीवनदे फुकुरो नि इरिमास भनेको हो त? यस, करेक्ट एन्सर is 2 number है त, फुकुरोगा इरिमासेन तो ओक्याकुसामागा इमासिता। तपाईँलाई पनि जापानमा काम गर्नुहुन्छ भने कोन्बिनीतिर फुकुरो दौसिमासका भनेर सोध्नुहुन्छ होला, फुकुरो इरिमासका भनेर सोध्नुहुन्छ होला। त्यति बेला चाहिँ उसले ई देश भन्न सक्छ अथवा दाइजेउ देश भन्न सक्छ। त्यसको मतलब चाहिँ नो भन्न खोजेको है त। 32 को हेरौँ, खागुनो होन्नो तोकोरोए। खागुको होन भनेको चाहिँ त्यो फर्निचर सम्बन्धीको किताब है त। खागुनो होन्नो तोकोरोए अन्नाइ सिते सिमात्ता तो आरिमासका दौसिते देशका भनेको छ। ओके, यो प्यासेजमा कतै लेखिएको होला, खागुनो होन्नो तोकोरोए अन्नाइ सिते सिमात्ता भनेको होला। क्वेसन चाहिँ के सोधेको छ त? त्यो भनेको छ प्यासेजमा कतै, त्यो चाहिँ किन भनेको, के कारणले होला भनेर चाहिँ प्रश्न सोधेको छ है त। सो यसो पढौँ त, त्यो कहाँनिर छ पत्ता लगाऊँ पहिला। ल हेर्नुहोस्, यहाँ रहेछ खागुनो होन्नो तोकोरोए अन्नाइ सिते सिमात्ता भनेको छ। योभन्दा अगाडिदेखि पढ्न सुरु गर्नु पर्यो। माता फेरि पेत्तोनो होन हो सागासितेइरु ओक्याकुसामा हो। ध्यान दिएर हेर्नु होला, पेत्तोनो होन भनेको छ। पेत्तो भनेको चाहिँ घरपालुवा जनावरहरूको किताब हुन्छ क्या। सो पेत्तोनो होन हो सागासितेइरु ओक्याकुसामा हो खागुनो होन्नो तोकोरोए अन्नाइ सिते सिमात्ता। फर्निचर सम्बन्धीको किताब राखेको ठाउँमा गाइड गरेँ मैले भनेको छ। उसले जनावरको किताब खोज्दै थियो, पेत्तोको घरपालुवा जनावरको किताब खोज्दै थियो, मैले चाहिँ खागुहरू राखिएको ठाउँमा अन्नाइ गरिदिएँ भनेको छ। को आरिमासिता पेत्तोगा बेद्दो तो किकोएता नो देस। किन रहेछ त? कस्टमरले पेत्तो भनेको उसले चाहिँ बेद्दो सुनेछ क्या, बेड सुनेछ, त्यसैले चाहिँ बेडहरू भएको फर्निचर भएको ठाउँमा उसले गाइड गर्दैछ क्या। सो अब हामीले मिलाउन सक्छौँ। हेरौँ अप्सनमा के छ, खागुनो होन्नो तोकोरोए अन्नाइ सिते सिमात्ता तो आरिमासका दौसिते देशका। किन उसले त्यहाँ गाइड गर्यो त फर्निचरको ठाउँमा? एकमा हेरौँ, मादा ओमिसेनो नाखागा योकु वाखाराना खात्ता खारा देश हुन्छ कि पेत्तोनो होन वा खागुनो होन नो तोनारिनी आत्ता खारा हुन्छ कि ओक्याकुसामा नि खागुनो होन नो बास्यो हो कि खारेता खारा हो कि। चारमा छ ओक्याकुसामा नो इत्ता कोतोबा हो माचिगाएते किता खारा। के मिल्छ होला? यस, ध्यान दिएर हेर्नु होला, करेक्ट एन्सर is 4 number है त। किनभने कस्टमरले पेत्तो भनेको छ, उसले सुन्यो बेद्दो, त्यही भएर फरक ठाउँमा गाइड गरिदियो क्या, फरक ठाउँमा अन्नाइ गरिदियो उसले। सो करेक्ट एन्सर is 4 number. ओक्याकुसामाले भनेको कुरा माचिगाएते किता खारा देश हुन्छ है त, माचिगाए भएर सुनियो नि त पेत्तो बेत्तो। सो 33 मा हेरौँ, यानसानगा आरुबाइतो सिते तोकुनी उरेसी खात्ता कोतो वा नान देशका। यानसानले चाहिँ आरुबाइतो गरेर एकदम खुसी भएको कुरा के छ भनेर सोधेको छ। सायद यो लास्ट प्याराग्राफमा होला, लास्ट हेरौँ माथि। यी हेर्नुहोस् त्यहाँनिर इचिबान उरेसी खात्ता नोवा भनेको छ। कति सजिलै भेटेको है। इचिबान उरेसी खात्ता नोवा जीवनदे हाताराइते ओखाने हो मोरात्ता कोतो देश। काम सकियो। अब उत्तर पत्ता लाग्यो। हेर्नुहोस् के छ अप्सन 1 मा, मिसेनो मिन्नानी होमेते मोरात्ता कोतो हो त? होइन। जीवनो चिखारा दे ओखाने हो तेनी इरेता कोतो, मिल्ला मिल्ला जस्तो छ। गाक्कौ देवा नारायणै निहोङ्गो सित्ता कोतो अथवा साबिसुनो सिखाता नि चुइते बेङ्क्यौ देखिता कोतो, कुन मिल्छ होला त? यस, तपाईँले बुझिसक्नुभयो। करेक्ट एन्सर is 2 number है त, जीवन चिकारा दे ओखाने हो तेनी इरेता कोतो, किनभने माथि त्यही लेखेको छ जीवन दे हाताराइते ओखाने हो मोरात्ता कोतो देश, त्यसैले चाहिँ करेक्ट एन्सर is 2 number. Okay, यति सकिएपछि अब मोन्दाई 6 अलिकति गाह्रो छ, दिमाग लाउनुपर्छ, अलिकति धेरै दिमाग त लाउनु पर्दैन, तर अलिकति चाहिँ तपाईँले यहाँ बुझ्नुपर्ने कुराहरू केही छन्। सो मोन्दाई 6 ध्यान दिएर पढ्नु होला, धेरै पूर्णाङ्कको पनि हुन्छ, 4-5 पूर्णाङ्कको पनि हुन्छ र अलिकति गाह्रो पनि हुने नै भइहाल्यो नि होइन। सबैभन्दा पहिला हामीले यो माथिको कुरा मोन्दाई 6 मा पढ्नेछौँ, क्वेसन पढ्नेछौँ है त, क्वेसन के सोधिएको छ भनेर। ल हेर्नुहोस्, यहाँ लामो सोधिएको छ। सो हामीले पेन चाहियो मलाई। सो तपाईले पनि के गर्ने त भन्दा क्वेसन पेपरमा नोट गर्ने, मेमो गर्ने है त इक्जामको बेला। अब यहाँ भनेको कुरा चाहिँ हामीले सानसानो रूपमा टिप्ने के। यहाँ के छ त? निहोङ्गो गाक्को नि खायोत्ते इरु मारिया सान वा गाक्को गा यासुमी नो हि नि, गाक्को गा यासुमी नो हि नि निहोन नो बुङखा ओ नाराइताई तो ओमोत्तेमासु। यो चाहिँ हामीले बुझ्ने नै छौँ है त, यो नबुझेसम्म हुँदैन क्या। उसले चाहिँ मारिया सानले के गर्न चाहन्छ त? गाक्को गा यासुमी नो हि, स्कुल बिदा भएको बेला निहोन नो बुङखा ओ नाराइताई तो ओमोत्तेमासु, जापानको कल्चर चाहिँ उसले सिक्न चाहन्छ के है। जापानको कल्चर सिक्न चाहन्छ कहिले त? स्कुल बिदा भएको बेला। गाक्को वा दोयोबी तो निचियोबी गा यासुमी देस। यसको मतलब उसले कल्चर कहिले सिक्न चाहन्छ? निचियोबी तो दोयोबीमा एक दिन जहिले भए पनि उसले सिक्न चाहन्छ। अनि अर्को कुरा हेर्नुहोस्, सुकोसी देमो यासुई होगा इदेस। जति सक्दो चाहिँ सस्तो भएको राम्रो सिक्ने ठाउँ चाहिँ, किनभने उसले पैसा खर्च गर्न खासै चाहन्न, सस्तो हुनु पर्यो। दोनो क्यौसिचुगा इचिबान इदेसका भनेर सोधेको छ। कुन कक्षा कोठा चाहिँ उसको लागि बेस्ट हुन्छ भनेर सोधेको छ। सो हामीले दुई तीनवटा पोइन्ट पत्ता लगायौँ। एउटा कुरा के पत्ता लगायौँ त? मारिया सानले जापानको कल्चर सिक्न चाहन्छ बिदाको दिनमा। बिदा कहिले हुन्छ? शनिबार र आइतबार हुन्छ। सो उसलाई जति सक्दो सस्तो होस्, पैसा उसले फाल्न चाहन्न। अब उसलाई मिल्ने कक्षा कोठा कुन होला त? हामीले तल पछाडि टेबल दिएको हुन्छ, सो त्यहाँदेखि खोज्नुपर्छ। अप्सन 1 मा छ इकेहाना। इकेहाना भनेको चाहिँ फुलहरू सजाउने तरिका। अप्सन 2 मा छ निहोन रेउरिनो माना, खाना यसरी खाने भन्ने एउटा माना, म्यानर सिक्ने, निहोन रेउरिनो माना, त्यो सिक्छ कि। अप्सन 3 मा छ किमोनो नो किचुके, किमोनो लगाउने तरिका, त्यो सिक्छ कि। सुसी जुकुरी, सुसी बनाउन सिक्छ कि। के सिक्छ होला त उसले? ओके, हामीले सबै कुरा यहीँबाट पत्ता लगाउनेछौँ। अब सुरुमा छ इकेहाना, हेर्नुहोस्। अब इकेहानामा ऊ जान्छ कि जान्न हामीले पत्ता लगाऊँ है त। यहाँ हेर्न सक्नुहुन्छ, सबभन्दा पहिला यो नाइयो भन्दा पनि पहिला यतापट्टि बार हेर्नुहोस्। उसलाई के बार मिल्छ, कुन दिन छुट्टी हुन्छ? निचियोबी त दोयोबी छुट्टी हुन्छ। कि निचियोबी दोयोबी हुनु पर्यो, कि निचियोबी मात्रै हुनु पर्यो, कि दोयोबी मात्रै हुनु पर्यो, अरू बार उसलाई मिल्दैन। सो इकेबानाको उता बार हेर्नुहोस् त, गेचुयोबी र मोकुयोबी छ, सिधै काटिदिनुहोस्, किनकि उसलाई मिल्दै मिल्दैन। सो अर्को हेर्नुहोस्, निहोन रेउरिनो माना। अब बार हेरौँ सिधै, किनयोबी छ, सिधै काटिदिनुहोस्, किनकि उसलाई चाहिएको निचितो दो हो। अब अर्को हेर्नुहोस्, किमोनो नो किचुके, किमोनो लगाउने तरिका, बार हेर्नुहोस्, खायोबी, सुइयोबी, दोयोबी। यस, दोयोबी पनि हुँदो रहेछ क्लास चाहिँ, उसलाई दोयोबी त मिल्छ उसको। पैसा कति रहेछ त? ल, मुर्यो रहेछ, फ्री रहेछ। ओके, अर्को अप्सन पनि हेरौँ। अर्को के थियो त? सुसी जुकुरी थियो होइन, चार अप्सनमा। सुसी जुकुरीमा चाहिँ ल हेर्नुहोस्, बार हेर्नुहोस् त, निचियोबी रहेछ। ल, निचियोबी त मिल्छ। पछाडि हेरौँ पैसामा, उसले के भनेको छ, जति सक्दो सस्तो हुनु पर्यो बाबा, मलाई पैसा फाल्नु छैन। बाबा त भनेको छैन, सरी। सो अब हेर्नुहोस्, सुसी जुकुरी 2000 लाग्छ भनेको छ र माथिको किमोनो लगाउने तरिका सिक्नलाई फ्रीमा भनेको छ। कुन सिक्छ उसले? यस, 100% फ्रीको सिक्छ नि त, बार पनि मिलेको छ नि त। सो करेक्ट एन्सर is किमोनो नो किचुके हुन्छ है त। करेक्ट एन्सर is 3 number भयो। अब अर्को क्वेसन पनि छ, यही टेबलबाट हेरेर पत्ता लगाउने। अर्को क्वेसन के छ, त्यसलाई पनि यसरी नै नोट गर्नेछौँ हामीले। निहोन नो दाइगाकु दे बेङ्क्यौ सितेइरु आरिन सान वा हेइजिचु नो युगाता वा, हेइजिचु भनेको के त? सोमबारदेखि शुक्रबारसम्म वर्किङ डे है त, शनिबार आइतबार भन्दा बाहेकको दिनहरू। सो हेइजिचु नो युगाता, त्यसैको बेलुका चाहिँ दाइगाकु नो खाइरिनी नानखा नाराइताई तो ओमोत्तेमासु। दाइगाकुबाट फर्किने बेलामा हेइजिचु है त, शनिबार आइतबार त दाइगाकु जाने पढ्ने जाने कुरा भएन। सो अरू बार चाहिँ दाइगाकुबाट फर्किने बेलामा नानी खा नाराइताई तो ओमोत्तेमासु, केही सिक्न चाहन्छु भन्ने सोचिरहेको छ क्या। सो दाइगाकु नो जिग्यो वा हेइजिचु गोजी मादे देस। जिग्यो क्लास उसको कति बेलासम्म हुन्छ त? गोजी मादे हुन्छ। शुक्रबारदेखि, के अरे, सोमबारदेखि शुक्रबारसम्म बेलुका 5 बजेसम्म हुँदो रहेछ। गोजी मादे देस। आरेन सान नो सिउमी वा रेउरी दे, उसको सिउमी चाहिँ रेउरी हो, कुकिङ गर्नु हो। निहोन नो रेउरी हो चुकुरेरु यौनी नारिताई तो ओमोत्तेमास। जापानको परिकार उसले बनाउन सक्ने हुनु छ क्या उसको सिउमी चाहिँ है त। सो दोनो क्यौसिचुगा इचिबान ई देशका, उसलाई चाहिँ कुन कक्षामा छिर्दा राम्रो हुन्छ भनेको छ। कुनमा छिर्दा राम्रो हुन्छ होला त? एकमा छ त्यही अघिकै जस्तो इकेहाना, दुईमा छ निहोन रेउरी नो माना, तिनमा छ सुसी जुकुरी, चारमा छ तेम्पुरा जुकुरी। कुन मिल्छ होला त, कुनमा छिर्छ होला त? अब हामीले यहाँ नोट गर्नुपर्ने कुरा के छ त? पक्कै पनि हेइजिचु हुनु पर्यो, शनिबार र आइतबार हुनु भएन। हेइजिचु भनेको सोमबारदेखि गेचुयोबीदेखि शुक्रबारसम्म हुनु पर्यो। त्यो कुरा नोट गर्नुहोस् एउटा, गेचुयोबीदेखि शुक्रबार भनेर चाहिँ बार नोट गर्नुहोस्। अनि अर्को कुरा के छ त? अर्को कुरा गोजी पछाडि हुनु पर्यो, 5 बजेसम्म त उसको क्लास नै हुन्छ, सो 5 बजे पछाडि भनेर नोट गर्नु पर्यो। सो त्यसपछि उसको सिउमी चाहिँ रेउरी, केही कुरा बनाउनु हो है त, परिकार बनाउनु। सो यति कुरा भयो भने अब तपाईँले पत्ता लगाउन सक्नुहुन्छ। सो सबैभन्दा पहिला हामीले के गरौँ त भन्दाखेरि चाहिँ उसलाई के गर्नु छ त? रेउरी बनाउन सिक्नु छ। भनेपछि इकेबाना भनेको चाहिँ अप्सन 1मा इकेबाना भनेको त फुल सजाउने काम हो, हाना आएको छ नि त्यहाँ। सो त्यो रेउरीभित्र पर्छ त? पर्दैन, त्यो एक नम्बरलाई काटिदिनुहोस् अप्सन 1। अब अर्को 2 नम्बर हेरौँ, निहोन रेउरिनो माना। निहोन रेउरिनो माना, यसको नाइयो के छ, यहाँ के के सिकाउँछ? नाइयो भनेको त्यहाँभित्र के के पर्छ हेर्नुहोस्। निहोन रेउरिनो तादासी ताबे खाता हो ओसिए मास भनेको छ। उसलाई ताबे खाता कसरी खाने भनेर सिक्नु छ त? छैन, उसलाई कसरी बनाउने भन्ने कुरा जान्नु छ क्या, बुझ्नुभयो नि? किनभने उसको सिउमी रेउरी हो, ऊ चाहिँ निहोनो रेउरी हो, चुकुरेरू यौनी नारीताई भनेको छ। भनेपछि त खाना सिकाउनु यसरी खानुपर्छ बाबु भन्ने सिक्नु छैन उसलाई। सो 2 नम्बर पनि काटिदिनुहोस्। 3 नम्बर हेर्नुहोस्, सुसी जुकुरी। सुसी जुकुरी, सुसी जुकुरी। अब पहिला तपाईँले बार हेर्नुहोस् त, सुसी जुकुरीको सुरुमा बार मिल्छ कि मिल्दैन? उसलाई के चाहिएको छ? हेइजिचु चाहिएको छ, शनिबार पनि होइन आइतबार पनि होइन। तर हेर्नुहोस् त बार त यहाँ निचियोबी लेखेको छ, सुसी, सुसी बनाउने निचियोबी। निचियोबी त उसलाई क्लास जानु छैन, उसलाई त हेइजिचुको बेलुका दाइगाकुबाट फर्किने बेला सिक्नु छ, त्यसैले यो काटिदिनुहोस्। अर्को छ तेम्पुरा जुकुरी। तेम्पुरा जुकुरी बार मिल्छ कि मिल्दैन? सुरुमा बार हेरौँ, गेचुयोबी सुइयोबी। यस, गेचुयोबी सुइयोबी त मिल्यो है त, शनिबार आइतबार बाहेकको भए मिल्यो। सो अनि टाइम 5 बजे पछाडि हुनु पर्यो, किनभने 5 बजीसम्म उसको क्लास हुन्छ, 6 देखि 19 टाइम पनि मिल्यो। अनि त्यसपछि के सिकाउँछ यहाँ? नाइयो बिचमा हेर्न सक्नुहुन्छ, या साइतो साखानानो तेम्पुरा हो चुकु तेमिमास्यो, चुकु बनाउन सिकाउँछ क्या त्यहाँ। सो उसको लागि बेस्ट भनेको कुन हो त? यो तेम्पुरा जुकुरी भन्नेमा सायद ऊ छिर्छ है त। लास्टको के गर्नुपर्ने रहेछ त? तपाईँले बुझिसक्नुभयो, यो माथि पढ्ने दिएको छ लामो, यो पढाइभित्रबाट उसका पोइन्टहरू तपाईँले नोट गर्नु पर्यो के, सर पढ्दै जाने बिर्सिँदै जाने होइन। जस्तो पढ्नुभयो, निहोन नो दाइगाकु दे बेङ्क्यो सितो आरुसान वा हेइजिचु नो युगाता दाइगाकु नो खाइरिनी नानका नाराइताइतो मोत्तेमास। हेइजिचु नो युगाता भनेर टक्क नोट गरिहाल्नु पऱ्यो के है त। शुक्रबार सोमबारदेखि शुक्रबारको बिचमा चाहिँ उसले केही सिक्न चाहन्छ, एउटा पोइन्ट भयो। त्यसपछि अर्को दाइगाकु नो जिग्यो वा गोजी मादे देश, दाइगाकु नो जिग्यो चाहिँ गोजी मादे रहेछ, जिग्यो गोजी मादे रहेछ भनेपछि गोजी पछाडिको टाइम हुनु पर्यो, नोट। त्यसपछि उसको सिउमी वा रेउरी, उसको सिउमी रेउरी रहेछ, उसले के चाहन्छ त? निहोनो रेउरी हो चुकुरेरू यौनी नारीताई, उसलाई चाहिँ जापानको परिकार बनाउन सक्नु छ। सो कुन कक्षा कोठामा छिर्छ होला? सो यो 3-4वटा पोइन्टहरू नोट गर्नुभयो भने अब तपाईँलाई तल खोज्न सजिलो हुन्छ क्या। बार हेर्नुहुन्छ सुरुमा, जुन जुन बार मिल्दैन त्यो त सुरुमै फालिदिनुहोस् होइन, त्यसपछि जुन जुन टाइम मिल्दैन तिनीहरू पनि फालिदिनुहोस्। अब उसको फोकस इकेबाना फुल सजाउने कामै होइन, त्यस्ता त्यस्ता काटिदिनुहोस्, अनि तपाईँलाई सजिलो हुन्छ है त। ओके, बुझ्नुभयो? यसमा यति नै रहेछ। यस पछाडि चाहिँ अब आइसक्यो च्यौखाई, लिसनिङ। लिसनिङको प्र्याक्टिस अहिले हामी गर्न सक्दैनौँ। सो ओके, दोखाई एकपटक राम्रोसँग प्र्याक्टिस गर्नुहोला, हेर्नुहोला, फेरि अर्को भिडियो भेटौँला। Bye bye.